हेलो दोस्तो, के छ खबर? आज हामी जाँदैछौँ पञ्चासे, पुम्दीकोट टु पञ्चासे। हामी अन the way छौँ बाटोमा। पञ्चासे आजको डेस्टिनेसन हाम्रो पञ्चासे हुनेछ, खाना खाने। त्यहाँबाट तल कुसमा झर्नेछौँ र हामी आज पञ्चासेको लागि हिँडेछौँ पहिलो डे। थाहा छैन यो ट्रेक कतिसम्म कहाँसम्म पुग्छ भनेर। फर्स्ट अफ अल चाहिँ पञ्चासे हो टार्गेट। पञ्चासेबाट हामी सायद खोके डाँडा तल झरेर खोके डाँडा पुग्न पनि सक्छौँ। तर खोके डाँडा आजको पहिलो डे वान चाहिँ पञ्चासेमा खाना खाएर तल पातली चौरमा झर्ने डे वानको रुटिन यही नै हो। डे वानको रुटिन पञ्चासे टु पातली चौर। हामीले अहिलेसम्म थाहा छैन बाटो कसरी जान्छ, कहाँ जान्छ भन्ने। पञ्चासेसम्म चाहिँ हामी चाहिँ बाटो एकदम क्लियर छ, बाटो पनि एकदम राम्रो छ। हामी वान डे पुम्दीकोटबाट पञ्चासेको यात्रामा छौँ। मसँग हुनुहुन्छ नवीन दाई, हाम्रो आशिष भाइ र म। Exploring the Pumdikot to Panchase trail. हजुरहरूलाई पनि यो बाटो हुँदै पञ्चासे जानुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। र अहिले हामी ठ्याक्क भुम्दी स्कुलमा आइपुगेका छौँ। भुम्दी स्कुल हो यो। अहिले हामी भुम्दीसम्म आइपुगेका छौँ। भुम्दी स्कुल यहाँसम्म छ र हिमालको केही भाग देखिरहेको छ सूर्यले। हेलो, हामी है त, हामी चाहिँ अहिले पयम चौतारीमा छौँ र यहाँबाट दुईवटा बाटो छ। एउटा चाहिँ तारेभिट जाने बाटो, एउटा चाहिँ हामी जाने बाटो पञ्चासेको हो। र थोरै माथि गइसकेपछि हामी जङ्गलको बाटो लाग्नेछौँ र यो चाहिँ पयम चौतारी हो। यहाँबाट हजुर।
आज हामी कहाँ छौँ कि यात्रा हो नि? यात्रा गर्ने यो पश्चिम दिशातिरको एक्ज्याक्टली डेस्टिनेसन कहाँ हुन्छ भन्ने कुरा फिक्स नभएको हुनाले मैले अहिले बताउन चाहिँ असमर्थ है।
फिक्सै छैन।
I'm sorry for that.
Okay दाइ, नो प्रब्लम। First day. ल, हामी चाहिँ अब चिया खाने ठाउँ आइसक्यो। त्यहाँ चाहिँ हामी चिया खान्छौँ र यहाँसम्म चाहिँ टी हाउस चाहिँ एउटा दुइटा पाइरहेको छ। यहाँसम्म चिया खाजा खान चाहिँ पाइन्छ। यहाँबाट माथि गइसकेपछि तपाईँको जङ्गलको बाटो सुरु हुन्छ। हामी पञ्चासे नपुगिन्जेलसम्मको लागि कम्ती नै हामी 5-6 घन्टा ननस्टप हिँड्नुपर्छ। र अब सबै जङ्गलको बाटो अन्तिम टी हाउस हो यहाँको। त्यसपछि हामी जङ्गलको बाटो सुरु हुन्छ। हामी अब यहाँ चिया पिउन जाँदैछौँ यो हाम्रो यहाँ सरको टी हाउसमा। र यही नै टी हाउसको अन्तिम हुनेछ। टी हाउसभन्दा थोरै 200 मिटर यता यो ठाउँमा, यो पोइन्टमा छौँ। यो पोइन्टबाट हामी अब जङ्गलको यात्रा सुरु हुन्छ। यो अति नै सुन्दर ठाँटी, अब यो वे छोड्ने बित्तिकै देख्न सक्नुहुन्छ, अति नै सुन्दर। यहाँबाट बोर्ड देखिन सक्छ पञ्चासे भनेर। यो बोर्डलाई हामी अब आधा बाटो आउँदैछौँ। ऊ हो त्यो चाहिँ पञ्चासे हो, त्यो डाँडो चाहिँ।
अब हामी खाना खाने पनि अब तल ठ्याक्कै त्यसको तलपट्टि भन्ज्याङ। हामी चाहिँ यसको हेऱ्यो बाटो हुँदै यसरी यसरी हेऱ्यो माथिको टावरनिर पुगेर दाइलाई चाहिँ फोन गर्छौँ खानाको लागि। पञ्चासेको डाँडामा खेलकुद मैदान। हेर्नुहोस्। फाइनल्ली हामी भन्ज्याङ, पञ्चासे भन्ज्याङ आइपुग्यो। पञ्चासे भन्ज्याङ, हामी पञ्चासे भन्ज्याङ आइसक्यो। हामीले खाना खाने नै यहीँ हो। हामी आधी घन्टादेखि 45 मिनट यहाँ रेस्ट गर्छौँ, हाम्रो टाइम फिक्स छ। त्यसपछि हामी चाहिँ पञ्चासे जान्छौँ र पञ्चासेबाट आज त चितलाङ रामजातिर हो कि कता अरे, त्यता फर्किन्छौँ। त्यता।
भन्ने थाहा पाएर त्यो छुट्टीमा बसेको लाउरी आएर तिम्रो भ्लग हेर्न लाग्यो भने त्यसको छुट्टी सकिन्छ, तेरो भिडियो।
गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, यो हाम्रो मामाको नि पर्नुहुन्छ, मामा पर्नुहुन्छ। हामी मामाबाट साइनो लगाउँछौँ सुरुमा। हामी यहाँ जाँदैछौँ, इन्ट्री कता हो, म यहाँ तर वार्न झ्याउलाएर आम फालेँ है। ल हामी आइपुगेका छौँ खाना खाने ठाउँमा। यो चाहिँ खाना खाने ठाउँ हो।
मेरोमा अब आउनु होला पञ्चासे भ्यू गेस्ट हाउसमा। यहाँ आउँदाखेरि लोकल खाना परिकार खान पाइन्छ, दुध, मही, घिउ।
ल ल ल, हामी अब हिँडेका छौँ यहाँ। हजुर हुन्छ हुन्छ। ल यहाँबाट पोखरा किलो 28 किलोमिटर। अब हामी पञ्चासे पुगेर त्यो डाँडो माथि पुगेर अब तल चित्रे पुग्न छ। हामी कम्ती 6-7 घन्टाको हाम्रो हिँडाइ छ आज होइन। र यो पञ्चासेको भ्यू चाहिँ यो हो, ल हेर्नुहोस्।
भाइ युट्युबमा चाहिँ यो पञ्चासेको ट्रिपको युट्युब भिडियोहरू थुप्रै पाइन्छ क्या। त्यसमा चाहिँ के छ भने तल पामेबाट माथि उक्लेर सिधानेको बाटो हुँदै उक्लेको रुटमा पाइन्छ। तर आज हामीले अलिकति फरक गऱ्यौँ कि यो पञ्चासे डेस्टिनेसनलाई भुम्दीबाट पातले खर्कको जङ्गल हुँदै आइयो। त्यसैले यो चाहिँ झन् अझै रमणीय र बढी रोमाञ्चक, बढी एडभेन्चरस छ भन्न त्यही मात्रै भन्न चाहेँ मैले।
तपाईँहरूलाई म हेरेँ म्याप पनि। हामी यति माथि उकालो उकालो आइएको छ। यो चाहिँ पञ्चासे भन्ज्याङ फुटबल ग्राउन्ड कति राम्रो छ, हिमाल पनि दामी। ल हामी चाहिँ तल भन्ज्याङबाट 1 घन्टाको चढाइपछि उकालोपछि पञ्चासे आइपुगेका छौँ र पञ्चासे ठ्याक्क प्रवेशद्वार यहाँ छ। फाइनल्ली हामी पञ्चासे आइपुगेका छौँ। पञ्चासेको मन्दिर, हामी पञ्चासे फाइनली पञ्चासेको। ल भगवान् रक्षा गर्नुहोस्। बाबाजी बस्नुहुँदो रहेछ यहाँ।
बाबाजी हजुर यहीँ बस्नुहुन्छ?
यहीँ बस्नु।
कति भयो नि हजुर यहाँ बस्नु लागेको?
आउने जाने गरेको त 25-30 साल भयो।
25-30 साल भयो है। अहिले चाहिँ कति भयो यहाँ बस्नु लागेको?
अहिले त मलाई 1-1.5 हप्ता भयो।
ए
बाला चतुर्दशीमा आएको।
हजुर आउनुभएको। चित्रे जाने हो कि कता जाने हो?
चित्रे यता,
हजुर
चित्रे ऊ तल तालमा जानुपर्ने, तालबाट उता लाग्ने।
चित्रे तल। हामीलाई अब आशीर्वाद दिनुहोस् हामी जान सकौँ भनेर।
धेरै आशीर्वाद हो। यदि डाँडामा पुग्नुभयो, पञ्चासे बराएको नामसित आउनुभयो, हो कि होइन?
हजुर हो, सतीदेवीको पीठ
पन्जा पन्जा खसेको।
पन्जा खसेको, पञ्चकोशी ताल जाने बाटो 1 घन्टा हिँडाइ। ल हजुर, हामी चित्रेको लागि यता भदौर तामाग्री, उता गएर तल झऱ्यो भने आर्थर, माथि गयो भने पञ्चासे, उता डाँडो ठुलो। हामी यता चित्रे कुस्म, चित्रे राम्जा। र अचम्मको कुरा, हामी चाहिँ जुन पञ्चासे लेकबाट हामी चाहिँ माथि उक्लेका थियौँ, जुन सिँढी सिँढीको बाटो, त्यो बाटोबाट माथि आइसकेपछि अन्तिम माथि डाँडोमा आइसकेपछि चाहिँ त्यो सिँढी पनि हरायो, त्यो बाटो पनि देखिएन। अनि यहाँबाट एकदमै कठिन बाटो हामी यात्रा गरेर जानेछौँ। बाटो चाहिँ छैन यहाँ, हामीले अनुमानको भरमा हिँड्नेछौँ। तलपट्टि चाहिँ राम्जाको मन्दिर एउटा देखेछ, गुगल म्यापले पनि देखाएको छ, त्यसैलाई फलो गर्दै हामी चाहिँ बाटो हिँड्दैछौँ। दाइ बाटो लस्टको विषयमा के भन्नु? बाटो लस्ट त भन्न मिल्दैन, गुगल म्यापले देखाएको छ, तर बाटो चाहिँ नरहेछ, फाँडफुँड नभएर हो कि।
यो उहिले चाहिँ हिँडेको बाटो जस्तै छ होइन, तर अहिले चाहिँ पुरै मेटिएको छ।
हामी चाहिँ हेऱ्यो ठुलो भिडबाट माथि माथिबाट आइहेर्छ कि बाटो चाहिँ खतमै नरहेछ भनौँ। यो भिड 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 यसरी बाटै नरहेछ। यहाँ आएर बल्ल हामी जङ्गलमा छैनौँ, रात पर्न लाग्दा अब त बाटोमा जङ्गलभन्दा बाहिर आइसक्यौँ। अब हामी कुनै होमस्टे खोज्छौँ, अब यहाँ हेर्छौँ के कस्तो छ। हामी चाहिँ अब होमस्टेको खोजी, अब चित्रे हुन्छ कि राम्जामा हुन्छ होमस्टेको खोजी। अब यो बाटो उता चित्रे यता राम्जा, जता अनुकूल मिल्छ त्यतै बस्ने। अब होमस्टे खोज्ने पहिला। चित्रे जानलाई राति बाटोमा छौँ, त्यहाँ 15 मिनट अगाडि बाटो सोधेको थियौँ र नन स्टप 15 मिनट भयो हिँडेको, अहिलेसम्म चित्रे आइपुगेको छैन। अब केही समयमा चित्रे आउँछ। चित्रे आएपछि चाहिँ बल्ल त्यहाँबाट होमस्टे गुगलमा चाहिँ एउटा होमस्टे देखाएको छ, के छ कसो छ फोन पनि लागेको छैन। अब हामी जाने हो, अब कुरा गर्ने हो, छ भने छ, छैन भने ए हजुर बास दिनुहोस् भन्ने हो कि हामी तल पातली चौर कुसुम बजारै गएर बस्नुपर्छ कि पातली चौरमा गएर बस्नुपर्छ कि नयाँ पुल गएर बस्नुपर्छ, एक ठाउँमा बस्नुपर्छ।
कहाँबाट आउनुभएको र?
हामी माथि
पञ्चासेबाट आएको, यता बाटोबाटै आएको। अब यहाँ चित्रे होमस्टे एउटा देखि।
ए, यताबाट जानु, यताबाट तल बाँसघारे छ, बाँसघारेको मुनि यस्तो झन्डा गाडेछ, त्यहीँ पाइन्छ।
हजुर होमस्टे फाइनली एउटा घर चाहिँ आएको छौँ। यहाँ छ भनेर छ भनेर। को हुनुहुन्छ होला घर?
दिदी
नमस्ते हजुर, हामी त होमस्टे खोज्दै आएको, बस्ने ठाउँ। हजुर हामी तिनजना, हामी पञ्चासेबाट माथिबाट यसरी घुमेर आएको के।
ए ल ल, बस्नु नि।
हुन्छ। फाइनल्ली एउटा दिदीकोमा बास पाइयो, होमस्टे पनि रहेछ,
त्यो त अघि नै के अरे फोन गर्न खोजेको है।
होमस्टे रहेछ, बास पाइयो। फाइनल्ली अब खुट्टा ढाड टाउको के के दुखेछ समग्र बिस्तारा एकचोटि पल्टेछिन् सबैको अनुभूति हुनेवाला छ।